दर्शकवृन्द नमस्कार। सदा झैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। विशेषतः सनातन धर्मका अनेकौं पक्षहरू छन्, त्यसमा पनि झण्डा भन्ने बित्तिकै विश्वको एक मात्र, त्यो पनि चन्द्र र सूर्य भएको त्रिकोणात्मक ढङ्गको अंकित रहेको झण्डा। झण्डाको महत्व आउने बित्तिकै राष्ट्रको गौरव, राष्ट्रको शान अनि राष्ट्रको शिर, विशेष गरी राष्ट्रिय झण्डा। यो राष्ट्रिय झण्डाको महत्व के छ, कस्तो छ भन्ने विषयमा पनि आज चर्चा हामीले यहाँहरूको बीचमा पस्कने प्रयास गर्नेछौँ। राष्ट्रिय धरोहर प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका धार्मिक व्यक्तित्व, धार्मिक जुझारू प्रवचक पनि हुनुहुन्छ। उहाँका विशेष गरी धार्मिक प्रवचन पनि असंख्य संख्यामा रहेको छ। यदा कदा उहाँ भजनमा पनि देखिनुहुन्छ। भजन पनि अत्यन्त सुरिलो र मिठो मिठास दिएर पस्कन सक्नुहुन्छ। अत्यन्त बढी प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। यतिखेर हाम्रो बीचमा आइसक्नु भएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। विशेष गरी यहाँलाई सम्झना होला, पौष 1 गते भन्ने बित्तिकै विशेष गरी राष्ट्रिय स्तरमा आयोजना हुने राष्ट्रिय झण्डा दिवस। त्यसैगरी त्यससँग किन झण्डा दिवस भयो त, पौष 1 गते नै किन रोज्नुभयो, यो पनि एउटा गम्भीर बहसको विषय बन्न सक्छ। विशेष गरी विदेशी रूपमा मनाइने सन् अथवा नयाँ न्यू इयर भनेर मनाइन्छ जनवरी 1 अथवा 1 तारिक अथवा 1 तारिक, त्यो दिन मनाइने दिनलाई नेपाली मौलिकता दिँदै राष्ट्रिय टोपी दिवस भन्दै राष्ट्रिय पोसाकसहितको टोपी दिवस मनाउने क्रम पनि उहाँकै क्रमबाट सुरु भएको मान्न सकिन्छ। यस्ता व्यक्तित्व आज हामीले पाएका छौँ। यिनै विषय र सन्दर्भ सामग्री यहाँहरूका बीचमा पस्कँदा गइरहेका छौँ र विशेष गरी यो बीचमा के के हुन सक्छ, के के रह्यो र कस्ता किसिमको गतिविधि र समय र सन्दर्भ रह्यो भने हामी अन्य समसामयिक विषयमा पनि यहाँहरूसँग चर्चा पस्कने प्रण गर्दछौँ। स्वागत गरौँ आजका अतिथिलाई। स्वागत सर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छु।
के छ नयाँ खबर?
नयाँ कार्यक्रमको तयारी, भागदौड त्यसमै चलिराखेको छ।
हजुर,
आइसक्यो, अब धेरै छैन, 2 दिन मात्र बाँकी छ राष्ट्रिय झन्डा दिवसलाई, अनि फेरि 19 दिन मात्र बाँकी छ फेरि राष्ट्रिय पोसाक दिवस, टोपी दिवसलाई। त्यसपछि यो पुस महिना चाहिँ यो राष्ट्रवादी महिनाको रूपमा चाहिँ लिन्छु मैले।
तयारी है।
पुसको 1 गते झन्डा दिवस मनाऊ, पुसको 17 गते पोसाक दिवस मनाऊ, पुसको 27 गते राष्ट्रिय एकता दिवस मनाऊ भनेपछि एकै महिनामा 3टा राष्ट्रिय दिवसहरू, पर्वहरू पर्छन्। यो तिनटै चिजलाई बृहत्तर रूपमा कसरी मनाउने भनेर हरेक वर्ष चाहिँ यसै गरी प्लानिङ तयारी भइरहन्छ। अहिले पनि त्यसकै भागदौडमा छु।
जस्तो यहाँले दिवसका कुराहरू गर्नुभयो होइन, विशेष गरी यहाँले 64 ज्योतिर्लिङ्ग होइन, जस्तो विभिन्न भारतका विभिन्न तीर्थस्थल वा विश्वका अनेकौँ भागहरू रहेका तीर्थका बारेमा हामी अनेकौँ कुराहरू सुन्छौँ, तर नेपालभित्रै 64 ज्योतिर्लिङ्ग छ र त्यो ज्योतिर्लिङ्गको महत्त्व के छ त्यसका बारेमा यहाँले एउटा डकुमेन्ट्री पनि बनाइरहनु भएको छ क्यारे होइन?
हजुर, अहिले म त्यसकै लगभग लगभग भिडियो छायाङ्कन सकियो। अहिले चाहिँ त्यसलाई एडिटिङ गर्ने र त्यसलाई डबिङ, हिन्दीमा डबिङ गर्ने, नेपालीमा अनि इङ्ग्लिसमा कहाँ कहाँ सकिन्छ। तर विशेष त हिन्दी चाहिँ भारतीयहरू नेपाल आउँदै गर्दाखेरि चाहिँ 64 ज्योतिर्लिङ्गको दर्शन गर्नु भनेर, र त्यसको लागि चाहिँ हामी अहिले अडियो चाहिँ इन्डियन टार्गेट गरेर चाहिँ हिन्दीमा डबिङ गर्ने तयारी गरिराखेको छ, काम भइराखेको छ।
तयारीमा हुनुहुन्छ। भनेपछि यति व्यस्त समयको बावजुद अब सब यहाँले भनिहाल्नुभयो दिवसै दिवस छ होइन, पौष 1 गते भनेपछि पौष 1 गते भनेको त अब 2 दिनपछि आइहाल्यो।
आइहाल्छ।
जस्तो यहाँले राष्ट्रिय झण्डा दिवस सुरुमा कतिपय नेपालीले भने झन्डाको पनि दिवस मनाउनु पर्छ भन्ने पनि थिए होलान्, थिए पनि होइन, र आज झन्डा बोकेर फोटो खिचाउँदा पनि गौरव गर्नुहुन्छ।
हजुर,
लगभग लाग्छ पौष 1 गते सबैका सोसल साइट चाहिँ रङ्गिएका हुन्छन्, चन्द्र सूर्य झन्डाबाट रङ्गिएका हुन्छन् होइन। के छ यसको महत्त्व, कसरी सुरुवात भयो?
वास्तवमा सबभन्दा पहिले तपाईँ हामीले आम जनतालाई के बुझाउनु पर्यो भने झन्डा दिवस किन र के का लागि भन्ने कुरा बुझ्नु पर्यो। यो बुझाउनु सबभन्दा गाह्रो यहाँनिर छ।
हजुर,
तपाईँले भनिरहनु भएको छ झन्डा दिवस किन मनाउने, होइन, पोसाक दिवस किन मनाउने, हुन त एकै दिन मनाउने यो नारी दिवस किन मनाउने, 365 दिन श्रमिकले काम गर्छ इन्टरनेसनल लेबर डे भनेर एक दिन मे 1मा किन श्रमिक दिवस मनाउने, होइन? बाल दिवस किन मनाउने, बालबालिकाको लागि त 365 दिन हामीले चाहिँ उनीहरूको स्याहार गर्नुपर्छ भनेपछि यो के रहेछ भन्नुहुन्छ भने दिवस भनेको चाहिँ 365 दिनलाई नै एक दिन सम्झिने, जसरी पितृको श्राद्ध चाहिँ एक दिन गरिन्छ, 365 दिन नै सम्झिएर भने जस्तो हो।
हजुर।
यो दिवसले चाहिँ हामीलाई अझ बढी यसले चाहिँ काउन्ट पनि गर्छ कि जस्तो यति वर्ष हामी यहाँ प्रवेश गर्दैछौँ, अब हामीले आउँदो वर्ष चाहिँ यो कार्यक्रम गर्नुपर्छ, हाम्रो तयारी यो हुनसक्छ भन्ने हुन्छ। जस्तो पुस 1 गते नै किन भन्ने चाहिँ सबैको मनमा खड्केको विषय हो। यो अहिलेका यी प्रधानमन्त्री, मन्त्री, सांसद होइन, राज्यको प्रमुख निकायमा बस्नेहरूलाई पनि धेरैलाई थाहा छैन, किनकि यो इतिहास हो र इतिहास राजनीति गर्नेलाई थाहा हुन्छ भन्ने छैन। यो केपी ओलीलाई थाहा हुनुपर्छ, प्रचण्डलाई थाहा हुनुपर्छ, शेरबहादुरलाई थाहा हुनुपर्छ, अथवा चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेनलाई थाहा हुनुपर्छ भन्ने यो विशेष मुद्दा होइन। यो मुद्दा के हो त भन्दाखेरि इतिहास कसलाई थाहा छ उसलाई थाहा चाहिँ हुनुपर्छ भन्ने कुरा हो। जस्तो 1962 डिसेम्बर 16, आजभन्दा 62 वर्ष अगाडि राजा महेन्द्रकै पालामा हामीले राजा महेन्द्रलाई सम्झिन्छौँ। यो झन्डा सम्झिँदै गर्दाखेरि संयुक्त राष्ट्र सङ्घमा जब चाहिँ नेपालका प्रतिनिधिहरू संयुक्त राष्ट्र सङ्घमा जानुभयो, जाँदै गर्दाखेरि अब तपाईँलाई त थाहा छ हाम्रो पहिले चाहिँ हाम्रो राष्ट्रिय झन्डामा चन्द्रमामा फुली हुन्थ्यो होइन, त्यसै गरी तपाईँको चाहिँ चन्द्रमामा त्यस्तै पाराले लाली लगाइदिन्थे, चन्द्रमामा गाजल लगाइदिन्थे, किनकि चन्द्रमा स्त्रीकारक ग्रह हो र स्त्रीकारक ग्रह भएको कारणले गर्दाखेरि महिलाकै रूपमा चाहिँ चन्द्रमालाई पुज्ने गरिन्छ। सूर्यमा चाहिँ कुण्डल लगाइदिन्थ्यो, उसमा फुली हुँदैन थियो होइन। अनि त्यो किन लगाइन्थ्यो त भन्दाखेरि सूर्यमा असङ्ख्य असङ्ख्य कोणहरू हुने गर्दथे, चन्द्रमामा पनि असङ्ख्य कोणहरू हुने गर्दथे। चन्द्र र सूर्य बुझ्नको लागि त्यही नाकको फुली छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो। त हामीले पुरानो झन्डाहरू हेऱ्यौँ भने पनि अहिले पनि देखिन्छ। यो चाहिँ स्त्रीकारक र पुरुषकारक ग्रह भनेर चिनिन्थ्यो। तर के चाहिँ हो त भन्दाखेरि जब संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रतिनिधित्व गरेर गयो, यहाँका प्रतिनिधि सबैले आफ्नो आफ्नो तरिकाले कोहीले ठुलो, कोहीले थेप्चे, कोहीले लामो, विभिन्न खालका झन्डाहरू बोकेर गए। झन्डा भनेको चाहिँ इन्टरनेसनल आइडेन्टिटी, अन्तर्राष्ट्रिय पहिचानको रूपमा चाहिँ लिने गरिन्छ। जस्तै आज तपाईँले पनि कतै हेर्नु पर्यो भने कुनै भूगोल हेरेर तपाईँ त्यो देश पत्ता लगाउन सक्नुहुन्न नि त, होइन? त्यहाँका नागरिक हेरेर पत्ता लगाउन सक्नुहुन्न, भाषा हेरेर पत्ता लगाउन सक्नुहुन्न। कतिवटा देशको भाषै तपाईँको चाहिँ एउटै छ, लिपि नै एउटै छ। तर झन्डा मात्र त्यस्तो चिज हो जसले देख्ने बित्तिकै यो देशको झन्डा भन्नुहुन्छ। आज तपाईँ अमेरिकाको झन्डा देख्ने बित्तिकै चिन्नुहुन्छ नि, तर भूगोल त तपाईँलाई पनि थाहा छैन नि त कत्रो छ, होइन?
एकदम।
जस्तो तपाईँको चाहिँ भुटानको जस्तो भूगोल त अरू कतिवटा देशको छ नि त, मोरक्को होला, होइन, तपाईँको युरोपमा कति कन्ट्री होला। भनेपछि भूगोलले देश पत्ता लाग्दैन। देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि चाहिँ इन्टरनेसनल्ली देशलाई रिकगनाइज गर्ने भनेको चाहिँ फ्ल्यागले हो, त्यो झन्डाले हो।
हो।
त्यो नेपालको झन्डा चाहिँ तपाईँको विभिन्न खालका बनिसकेपछि त्यहाँ चाहिँ प्रश्न उठ्यो र यो चाहिँ तिमीहरूको नेसनल स्ट्यान्डर्ड के हो भन्ने खालका कुराहरू उठिसकेपछि त्यहाँबाट जब प्रतिनिधि नेपाल फर्केर आए, राजासँग बक्सिस भयो, सरकार हामीलाई त तपाईँको तेरो झन्डाको स्ट्यान्डर्ड के हो भनेर सोधे। भनिसके पछाडि ल त्यसको लागि चाहिँ एउटा समिति बनाउँ भने त्यसमा 5 जनाको समिति बन्यो। मैले भलै 4 जनाको नाम चाहिँ मैले बिर्सेँ, उहाँहरू बिति पनि सक्नुभयो। एकजना त्यो मध्येको अन्तिममा चाहिँ भेरिफाइड गर्ने, सिग्नेचर गर्ने, कोही न कोही त चाहियो तपाईँको चाहिँ, जस्तै डक्टरको प्रिस्क्रिप्सनमा चाहिँ डक्टरले साइन गर्नुपर्छ भने जस्तो त्यसमा चाहिँ इन्जिनियर, वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमाल हुनुहुन्छ, उहाँले साइन गर्नुभयो, किनकि उहाँ चाहिँ इन्डियामा पहिले पढेर आइसक्नु भएको थियो र राजाको परिवारसँग उहाँको राम्रो सम्बन्ध थियो। त्यस पछाडि हाम्रो झन्डा बन्न सुरु भयो र 4:3, 4:3 को चाहिँ अनुपातमा, जसलाई अनन्त अनुपात पनि भनिन्छ, 4:3 को अनुपातमा 4 3, जहिले पनि झन्डा भनेको यता 4 फिट भयो भने यता 3 फिट हुन्छ, यता ठाडो 8 फिट भयो भने यतापट्टि 6 फिट हुन्छ। त्यसरी 4:3 को रेसियोमा झन्डा बन्यो, जसमा तपाईँको चाहिँ 12वटा कोण सूर्यमा राखियो, 8वटा कोण चन्द्रमामा राखियो र निलो, रातो र सेतोको पृष्ठभूमिमा चाहिँ राष्ट्रिय झन्डा तयार भयो। अझ तयार भइसके पछाडि झन्डा प्रयोग हुँदै गयो। अब यो त वैदिक सनातनी रूपमा चलेको झन्डा थियो, त्यो बेलामा त तपाईँको चाहिँ यहाँ न मुस्लिमको त्यस्तो बाहुल्यता अथवा चाहिँ त्यस्तो प्रेसर थियो, न चाहिँ क्रिस्चियनको थियो, अथवा चाहिँ अन्य कुनै तपाईँको चाहिँ भनौँ न सम्प्रदायको यहाँ त्यति धेरै प्रेसर थिएन। अब यो जुन बेला बन्यो त्यो बेलामा तपाईँको चाहिँ हाम्रो वैदिक सनातन सभ्यतालाई जोडेर बन्यो। आज वैदिक सनातन सभ्यताको कुरा गरिरहँदाखेरि त सबभन्दा बढी गाली मैले खान्छु नि त, होइन? यहाँ तपाईँको चाहिँ किराँतका नाममा फुटेका छन्, होइन, क्रिस्चियनका नाममा फुटेका छन्, मुस्लिमका नाममा फुटेका छन्, बौद्धिस्टका नाममा फुटेका छन्, हिन्दूका नाममा फुटेका छन्। हामी सम्प्रदाय सम्प्रदाय बिचमा फुटिरहँदाखेरि त सम्प्रदायको चापमा चाहिँ हाम्रो राष्ट्रिय झन्डा पर्यो र कोहीले तपाईँको चाहिँ मङ्गलका नाममा झन्डा जलाउन थाले, होइन, कोहीले तपाईँको चाहिँ किराँतका नाममा झन्डा जलाउन थाले। राष्ट्रिय झन्डाको कसरी बनाऊ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। उसो त देशको नाम नेपाल भनेको नि त ने नाम गरेका ऋषिले चाहिँ पालन गरेको नेपाल भन्छ। ए अब ऋषिले पालन गरेको म मान्दिनँ, त्यो ऋषि त हिन्दूको ऋषि हो होइन, त्यो त तपाईँको चाहिँ म मान्दिनँ भन्न मिल्दैन नि त। हिजो इतिहासलाई आत्मसात गर्दै, इतिहासलाई हामीले सम्मान गर्दै आजको दिनलाई हामीले चाहिँ समर्पण गर्ने हो हाम्रो जिन्दगी। अब अहिले यहाँ के चाहिँ भयो त भन्दाखेरि परार साल तपाईँको चाहिँ नेपालगञ्जमा राष्ट्रिय झन्डा जलाइयो, मुस्लिम कम्युनिटीबाट राष्ट्रिय झन्डा जलाइयो।
जलाइयो मकवानपुरमै केही बदमासहरूले गरे।
मकवानपुरमा केही बदमासहरूले, त्यो त तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ छ नि आङ्काजी शेर्पा समथिङ नाम गरेका, उहाँ एकदमै तपाईँको चाहिँ यसै गरी तपाईँ मान्छेलाई उचालिदिनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ देखिरहनु भएको छ नि त हिन्दूहरूसँग त उहाँ त आक्रामक भएर चाहिँ लागिरहनु भएको छ। अनि उहाँहरूको चाहिँ त्यो चाहिँ पहल कदमीमा ए गर गर भनेर चाहिँ बिचरा ती युवाहरूले लिएर गएर होइन, उनीहरू त भित्र जेल पनि गए होइन, मुद्दा खेप्नु पर्यो।
दुःख पाए होइन, जेल गए, मुद्दा खिप्नु पर्यो, अनेक भयो।
उनीहरूले पनि झन्डा जलाएर तपाईँको चाहिँ म्युजिक भिडियो बनाए। भने पछाडि यसरी झन्डा जलाउँदै गर्ने, यसरी झन्डा च्यात्दै गर्ने, झन्डाको महिमा।
एउटा मैले अलिकति जोडेँ, पाकिस्तानको एकजना टिकटकरले नेपालको राष्ट्रिय झन्डा बोकेर त्यहाँ उहाँले धेरै मान्छेहरूलाई देखाउनु भयो, यो झन्डा च्यात्छौ 5000 रुपियाँ दिन्छु म, 10,000 रुपियाँ दिन्छु, च्यात्छौ, यो कुनै देशको, हाम्रो देशको होइन, यो च्यात भनेर भन्दाखेरि त च्यात्छस् मेरो देशको झन्डा?
हजुर, हो,
यस्तै हो, यो नेपालीको शान हो, यो नेपालीको गौरव हो, म च्यात्दिनँ, 5000 के तैँले 1 लाख दिन्छस् भने पनि म यो झन्डामा च्यात्ने मनसाय पनि राख्दिनँ। भनेपछि एउटा विदेशमा बस्ने एउटा विदेशी होइन, जसले हाम्रो झन्डाप्रति त्यति गौरव गर्नुहुन्छ, तर यदा कदा हामी कहाँ चाहिँ यो झन्डा परिवर्तन गर्नुपर्छ, अघि यहाँले पनि इङ्कित गरे जस्तै त्यस्ता कुराहरू आउँछन्, बहस पनि बनाइन्छ केही बेला। के रहेछ यो? खास गरी राजनीति रङ्ग यहाँले भन्नुभयो, धर्मसँग जोडिएका, हामीले आज पनि हाम्रा मठ मन्दिरमा गयौँ भने चन्द्र सूर्य भएका झन्डाहरू देखिन्छ होइन, जस्तो यहाँले भन्नुभयो त्यो साइजका कुराहरू छन्, योहरू कुरा के रहेछ अलिकति?
यो खासमा के हो भने राष्ट्रिय झन्डा भन्ने बित्तिकै अहिले तपाईँलाई मैले भनिहालेँ, जस्तो यदि यो कसले जलायो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन कि, जस्तो यो चाहिँ हिन्दूले जलाउँदैन, हिन्दूले राष्ट्रिय झन्डालाई चाहिँ उच्च सम्मान गर्छ, त्यो पनि होइन कि।
सम्पूर्ण नेपालीको
यो त चेतनाको स्तर रहेछ कि।
हो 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 हो
यो तपाईँले भन्नुभयो नि त्यो पाकिस्तानीले चाहिँ च्यातेन, तर हाम्रै नेपालीले च्यात्यो नि त, हाम्रै नेपालीले जलायो नि त।
हो, मैले त्यही लागिरहेको छ।
भनेपछि यो त सबभन्दा ठुलो कुरो देशलाई कहाँ राख्ने, माटोलाई कति मान्ने होइन, म आफ्नो जननी र जन्मभूमिप्रति कति वफादार हुने भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि त होइन।
हो, एकदम
रामले तपाईँको चाहिँ लक्ष्मणलाई भने जस्तो अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि स स्वर्गादपि गरिएसी होइन।
गरिएसी।
आज हामी तपाईँको त्यही टुक्का, त्यही तपाईँको चाहिँ हरफलाई चाहिँ हाम्रो चाहिँ निशान छापमा राखेको छौँ, जननी जन्मभूमि स स्वर्गादपि गरिएसी होइन।
हो
त्यसलाई हामीले कति मानिरहेका छौँ, कति अवलम्बन गरिरहेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो नि त होइन। आज मैले मात्र भन्न खोजेको कुरा के हो भने राष्ट्रिय झन्डाकै विषयमा कुरा गरिरहँदा यो संयुक्त राष्ट्र सङ्घमा चाहिँ 1962 डिसेम्बर 16 है, सम्झिनुपर्ने डेट चाहिँ 1962 डिसेम्बर 16 को दिनमा संयुक्त राष्ट्र सङ्घले भेरिफाइड गरेर आजदेखि नेपालको डबल त्रिकोणात्मक 2 ट्रायङ्गल 4:3 को रेसियोमा भएको, 12वटा सूर्यमा कोण भएको, 8वटा चन्द्रमामा कोण भएको, निलो रातो र सेतो तिनवटा तपाईँको चाहिँ पृष्ठभूमिमा रहेको यो झन्डा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त झन्डा हो र नेपाललाई चिन्नुपर्छ भने तिमीले यो झन्डाबाट चिन।
हो हो
अब तिमीले नेपाललाई चिन्ने भनेको चाहिँ यो नेसनल स्ट्यान्डर्ड हो, जसको चाहिँ चन्द्र र सूर्य, मुन एन्ड सन दुइटै चाहिँ यहाँ चाहिँ उनीहरूले राखेका छन्। किन राखे त? सूर्यमा 12वटा कोण किन राखे त बेलामा हाम्रा पिता पुर्खाले भने द्वादशवटा आतिथ्य हुने गर्दछन्। त्यो हाम्रो वैदिक सनातन सभ्यताभित्र पर्छ। तपाईँले झन्डा किन हटाउन लायो भन्दा त्यही कारणले हटाउन लायो होइन, किनकि वैदिक सनातन सभ्यता त सक्नु छ यहाँ। आज पनि तपाईँको चाहिँ यो सभ्यता सक्नुको लागि मान्छे मरेर लागिरहेका छन्। सूर्यमा भएका 12वटा कोण हरेक महिना सूर्यले एउटा तपाईँको राशि प्रवेश गर्छ। आजको दिनमा मङ्सिर महिना छ भने अबको 2 दिन पछाडि पुस महिना जान्छ र धनुबाट के अरे वृश्चिकबाट धनु राशिमा सूर्य प्रवेश गर्छ।
प्रवेश गर्छ।
सूर्य त द्वादश आदित्य, 12वटा आदित्यको नाम त हाम्रो वैदिक सनातन सभ्यतामा छ।
एकदम
अनि 12वटा के हुन्छ? राशि हुन्छ, 12वटा महिना हुन्छ, 12वटा आदित्य हुन्छन् र 12वटा कुण्डलीमा 12वटा कोण हुन्छन् होइन त। द्वादश हो नि त। यदि होइन भने त्यसो त 9वटा नवग्रह मात्र भनेपछि 9वटा भए पुग्थ्यो होला। भनेपछि त 12को महत्त्व अति नै महत्त्व ठुलो छ।
पुग्थ्यो होला।
अब रह्यो चन्द्रमा।
चन्द्रमामा कतिवटा कोण हुन्छ? 8वटा कोण हुन्छ। तर चन्द्रमामा टोटल कोण त 16वटा हो नि त, किन भन्दा 8वटा त अर्ध चन्द्रमा मात्र हो नि त।
हो हो।
8वटा अर्ध चन्द्रमामा 8वटा छ भनेपछि के बुझ्नु पर्यो भने बाँकीमा पनि 8वटा छ। अर्ध चन्द्रमा भने 8 दुना 16वटा कोण छ। र चन्द्रमामा 16वटा कोण किन राखियो त भन्दाखेरि त्यो चाहिँ 16 चौको 64। हेर्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि चुचे चोला अश्विनी लिलुले भरेनी औ कृतिका भनेर जसरी तपाईँको हामी न्वारानको नाम राख्छौँ हाम्रो तपाईँको वैदिक सनातन सभ्यतामा, त्यो चन्द्रमाबाट राखिन्छ। चन्द्रमाले नै मानिसको किन चन्द्रमाका 27वटा नक्षत्र होइन त, त्यो 27वटा नक्षत्रमा 27 इन्टु 4 होइन, चुचे चोला 4वटा हो नि त।
हो।
भनेपछि यो जुन 64 जुन छ यो धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् 64 पनि होइन, तपाईँको चाहिँ 64 योगिनी पनि छ होइन, छ नि त, 64 ज्योतिर्लिङ्ग पनि छ।
हो।
64 ज्योतिर्लिङ्ग भनेको शिवजीको लिङ्ग भयो होइन, शिव स्वरूप भयो।
भयो।
अनि 64 योगिनी भनेको त पार्वती हो नि त होइन, किनकि हो नै पार्वती भनेको योगिनी हो होइन।
माता पार्वती सम्झिनु। हो हो।
नन्दी भृङ्गी 64 योगिनी भनेको के हो त भन्दाखेरि जहाँ जहाँ शिवजीका लिङ्ग छन् होइन, शिवलिङ्गहरू छन्, त्यहाँ त्यहाँ पार्वतीको वास हुन्छ। किनकि त्यो त छोडिने कुरा होइन, शक्ति स्वरूप त कहिले छोडिँदैन भने जस्तो यता 16 चौको 64 हामीले गर्नुपर्छ। र चन्द्रमा जहिले पनि तपाईँको चाहिँ चन्द्रमा चाहिँ मनको पनि कारक हो होइन। र चन्द्रमाको महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कृष्ण र रामसँग पनि यो तपाईँको चाहिँ झन्डा काहीँ न काहीँ जोडिन्छ है। भलै यहाँ मान्छेले मानुन् या नमानुन्, किन जोडिन्छ भन्नुहुन्छ भने कृष्ण चन्द्रवंशी थिए, राम सूर्यवंशी थिए, र हामीले पढ्दै आएको राम 12 कलाले पूर्ण थिए, कृष्ण पूर्ण रूपमा चाहिँ पूर्णको भनौँ न, कृष्ण त पूर्ण मदह पूर्णमिदम भनेर भने हो नि त कृष्णलाई, भनेपछि कृष्ण चाहिँ 16 कलाले पूर्ण थिए।
हो हो।
भनेपछि 16 कलाले पूर्ण भएको भएर चन्द्रमामा 16वटा कोण छ, 12 कलाले पूर्ण भएको भएर राम होला। त्यसमा तपाईँको वैदिक सनातन सभ्यताभित्र तपाईँको चाहिँ भगवानका नामहरू जोड्ने होला, त्यसमा चाहिँ विभिन्न खालका चाहिँ कथाहरू जोडिन्छन् होला, त्यो अलग्गै कुराहरू हुन्। तर यो झन्डा कसैले चाहेर फेर्न सक्ने कुरा पनि होइन होइन। जस्तो त अर्जेन्टिना पनि त, अर्जेन्टिनाको झन्डा पनि त त्यहाँ सूर्य छ नि होइन, छ नि त। जस्तै साउदीको तपाईँको झन्डामा पनि तपाईँको चाहिँ चन्द्रमा छ, त्यहाँ तारागणहरू विशेष त अर्ध चन्द्रमा नै त्यहाँनिर राखिएको छ, देखिरहनु भएको छ होइन।
छ छ
भने पछाडि के हो त भने चाइनामा पनि तपाईँको चाहिँ ताराहरू छन्, जापानको झन्डा त अझ सूर्य नै भयो होइन।
छ। जापानीकै झन्डामा पनि देखिन्छ, सूर्य नै छ।
भने पछाडि यो त के त जापानले तपाईँको चाहिँ सूर्य मान्दैन त मान्छ, अर्जेन्टिनाले सूर्य मान्दैन त मान्छ, के तपाईँको चाहिँ चाइनाले तपाईँको चाहिँ सूर्य मान्दैन त मान्छ।
मान्छे
के सूर्य र चन्द्र भनेको त यो त पञ्चमहाभूतभित्र पर्ने कुराहरू भयो। पृथ्वी, जल, तेज, आकाश र वायु पञ्चमहाभूतबाट, त्यो पञ्चमहाभूत नै हो नि त। हामीले तपाईँको जता जसरी पुजे पनि, चाहे त्यो मक्का मदिनामा गएर पुजौँ, चाहे जेरुसलेममा गएर पुजौँ, चाहे तपाईँ लुम्बिनीमा गएर पुजौँ, चाहे पशुपतिनाथमा आएर पुजौँ, हामीले जहाँ जसरी पुजे पनि हाम्रो हृदयको ढोका कति ठुलो गर्ने भन्ने कुरा न अर्थ राख्ने कुरा हो होइन।
हो।
पुज्ने त हरेकको तरिका दृष्टिकोण फरक हो नि त, हो नि त।
गन्तव्य अनेक होलान् तर पुग्ने ठाउँ एउटै हो,
गन्तव्य हो होइन, यसो बाटा अलग होलान् तर पुग्ने ठाउँ एउटै हो।
फरक होलान्, एउटै हो,
जीवनको एउटै मात्र गन्तव्य छ, त्यो भनेको मृत्यु हो होइन।
मृत्यु हो,
त्यो सबै ठाउँको मान्छे मर्छ के, त्यो अफ्रिकाको मान्छे पनि मर्छ, त्यो सधैँ बाँच्दैन, त्यो भारतको मान्छे पनि मर्छ, त्यो चाइनाको मान्छे मर्छ, यो संसारमा आइसकेपछि सबै मर्छ।
मर्छ।
यो मर्दै गर्दाको बिचमा हामीले जे जे कर्म गर्छौँ त्यही कर्म नै महत्त्वपूर्ण कुरा हुन् भनेर राष्ट्रिय झण्डा दिवसलाई हामीले त्यो एकदमै तपाईँको चाहिँ वैदिक सनातन सभ्यतासँग जोडिने कुराहरू हो यो होइन। यो तपाईँको चाहिँ हिन्दू, मुस्लिम, जैन यो त्यो होइन कि यो सब सनातन सभ्यतासँग जोडिने कुरा हो।
जस्तो अब यो त एकदमै यहाँले सनातन सभ्यताका कुरा गर्नुभयो होइन, पौष 1 गतेको महत्त्व पनि यहाँले 16, त्यसै गरी डिसेम्बर 16 चाहिँ सम्झिनु पर्यो,
डिसेम्बर 16 त्यो भनेको 2019 साल पौषको 1 गतेको दिनमा चाहिँ हाम्रो देशको झन्डालाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भयो।
मान्यता दिएको
बिचमा झन्डा जलाउने च्यात्ने नगरेको यो अभियान नजन्मिन्थ्यो होला, तर च्यात्ने जलाउने गरेपछि ए हाम्रो झन्डाको गरिमा त यो हो नि त, हाम्रो अन्तर्राष्ट्रिय पहिचान त यो झन्डामा यसरी भएको छ नि त, हामी त यसरी तपाईँको चाहिँ यो झन्डा बोकेर हिँडेको होइन, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्दै हामी तपाईँको चाहिँ यो चन्द्र सूर्य अङ्कित चाहिँ संसारभरि।
हो। हो हो।
यो राजा महेन्द्रले यहाँ त तपाईँको चारपाटे बनाउने पनि खेल भइसकेको थियो अरे। महेन्द्र सरकारले भन्नुभयो अरे तिमी जेसुकै गर तर यो दुईटा चुच्चो चाहिँ रहनुपर्छ, यो दुईटा चुच्चो चाहिँ लिएर गएर चारपाटे, किन संसारभरिको झन्डा चारपाटे छ, आयतकारमा छ होइन, त्रिकोणात्मक त कुनै झन्डा छैन, यो चेन्ज गर्न खोजिएको थियो अरे। अनि महेन्द्र सरकारले चाहिँ बडा गाली गर्नुभयो अरे
पछि पनि आयो, बहस भयो, राजा महेन्द्रमा पनि भयो होला, तर अहिले पछि पनि बहस बनाइयो होइन, झन्डाको ठुलै विषय बन्यो।
होइन। त्यो बेलामा भएको चाहिँ संसारभरिको झन्डा एउटै हो भनेर बनाउन खोजिएको, एकरूपता दिन खोजिएको हो।
हो, यो चाहिँ मिचाइयो,
अनि यो चाहिँ तपाईँको चाहिँ यो त वैदिक सनातन, यो त हिन्दूवादी चाहिँ झन्डा हो, यो त वैदिक सनातनी झन्डा हो होइन।
झन्डा हो।
विशेष त हिन्दूवादी भनौँ न, वैदिक सनातन भन्ने बित्तिकै त वैदिक सनातनमा त यो संसारभरिका सबै धर्महरू वैदिक सनातनभित्र आउँछन् होइन। किनकि त्यो त तपाईँको वेदको बेलाको कुरा हो, जुन बेला वेदको उत्पत्ति भयो त्यो बेलामा तपाईँको चाहिँ संसारमा अरू कुनै धर्मै थिएन होइन। यो जो धर्म सुरु भएकै तपाईँ 2500 वर्षभन्दा माथिका इतिहास कसैका छैनन् भने पछाडि अब वेदको कुरा त अब तपाईँको चाहिँ दसौँ हजार वर्षको चाहिँ अहिले पनि इतिहास भेटिन्छ भनिसकेपछि धर्म भन्ने चिज चाहिँ सबैको एउटै हो।
हो।
धर्म भन्ने चिज कहिले पनि परिवर्तित हुँदैन। हेर्छु, आँखाको धर्म देख्ने हो, नाकको धर्म सुँघ्ने हो, कानको धर्म सुन्ने हो, मुखको धर्म स्वाद लिने हो। यो पञ्च चाहिँ महाभूतले नै तपाईँको चाहिँ पञ्चज्ञानेन्द्रियलाई दिएको छ भनेपछि हामीले अहिले भजिरहेको चाहिँ सम्प्रदाय हो।
हो हो।
अनि सम्प्रदायमा यी चिजहरू घटित हुन्छ होइन। यो विषयमा हामी अन्तिममा पनि चाहिँ तपाईँसँग फेरि बस्ने कुरा गर्ने भन्ने भएको छ। अहिले चाहिँ राष्ट्रिय झन्डाकै विषयमा कुरा गरिरहँदाखेरि यो वैदिक सनातनी झन्डा हो होइन। र यो झन्डाले तपाईँको चाहिँ न यसले किराँतलाई छोड्छ, न यसले यहाँका मुस्लिमलाई छोड्छ, न यसले यहाँका चाहिँ क्रिस्चियनलाई छोड्छ, न यसले यहाँका चाहिँ वैदिक सनातनीहरूलाई छोड्छ, न बौद्ध मार्गीलाई छोड्छ।
यो भूमिमा भएका हरेक नेपालीलाई यसले समेट्छ।
किन भन्दाखेरि चन्द्र र सूर्यले त सबैलाई समेट्छ नि त।
एकदम।
चन्द्र सूर्य त कसको हो त, कसको वीरता हो र? न चन्द्र सूर्य न तपाईँको चाहिँ वैदिक सनातनी भने हिन्दूको मात्र हो, न त्यो चाहिँ क्रिस्चियनको मात्र हो, न त्यो किराँतको मात्र हो। अझ किराँतले त यो झन्डालाई सबभन्दा बढी माया गर्नुपर्ने, किराँतमा सबभन्दा बढी घृणा चाहिँ यो झन्डाप्रति छ। आज तपाईँलाई म जानकारी गराउन चाहन्छु केही तत्त्वहरूले जस्तो होइन, किन भन्दाखेरि किराँतले सबभन्दा बढी किन माया गर्नुपर्छ भने किराँत प्रकृति पूजक हो।
केही तत्त्वहरूले होला नि त, सिङ्गोले त होइन। एकदम एकदम।
त्यो प्रकृति पूजक मध्येको चाहिँ चन्द्र र सूर्यभन्दा ठुलो प्रकृति के? अन्त चन्द्र सूर्य भएको झन्डा किराँतले सबभन्दा बढी प्रयोग गर्नुपर्छ कि पर्दैन?
निश्चय नै।
पर्छ नि त होइन। निलो रातो र सेतो रङ्ग, निलो भनेको के हो? सगर पनि निलो, सागर पनि निलो, भनेको आकाश पनि निलो छ, चाहिँ सागर पनि निलो छ होइन, पानी पनि निलो छ।
एकदम।
त्यो पानीको प्रतीक हो। रातो के हो? रातो भनेको चाहिँ ज्वालाको प्रतीक हो नि त। त्यो भनेको त अग्निको प्रतीक हो, अग्निको प्रतीक हो नि त। र त्यसै गरी तपाईँको चाहिँ पृथ्वी, जल, तेज, आकाश र वायु हामीले जुन भनिरहेका छौँ, सेतो त तपाईँको त सत्यको नै प्रतीक हो, ज्ञानको पनि प्रतीक हो होइन। विशेष त भने पछाडि शान्तिको प्रतीक हो सेतो भन्ने बित्तिकै।
हो।
निलो, रातो र सेतो कति महत्त्वपूर्ण रङ्ग राखिएको छ हेर्नुहोस् न। त्यो बेलामा कसरी राखियो? पहिले त यो निलो रातो सेतो थिएन नि त होइन। पहिले त तपाईँको त रातो मात्र तपाईँको चाहिँ ब्याकग्राउन्ड भनेको मतलब पृष्ठभूमि हुन्थ्यो, निलो त पछि छोडिएको, पछि राखिएको हो होइन। किन रातो भन्दाखेरि रातो विजयको प्रतीक हो। फेरि हामी देवीका उपासक भयौँ, फेरि देवीको उपासक हुने बित्तिकै तपाईँको देवीको उपासकले त के लाउनु पर्यो? देवीलाई खुसी पार्नु त रातो लाउनु पर्यो। हामी देवीलाई पनि त आज रातै कपडा चढाउँछौँ भनेपछि त्यो रातो कपडा चढाउने पनि क्रम चलेर हाम्रो राष्ट्रिय झन्डा स्वतः रूपमा चाहिँ वैदिक सनातन सभ्यतामा रातो भएको। यो अब यो हेर्नुहोस्, यसलाई तपाईँको मानिसले आफ्नो आफ्नो तरिकाले तर्क गर्छ, तर मेरो ब्रह्मले के भन्छ भन्दाखेरि चाहिँ यो झन्डा चाहिँ नितान्त वैदिक सनातन सभ्यतालाई जोड्ने तरिकाले चाहिँ निर्माण गरिएको झन्डा हो। यसमा ज्योतिषीय पद्धति राखिएको छ होइन। एउटा 45 डिग्री छ, एउटा 75 डिग्री छ, डिग्रीको पनि छ नि त होइन। डबल त्रिकोणात्मक दुईटा त्रिकोण छ होइन। माथिल्लो चुच्चो चाहिँ लामो छ, तल्लो चुच्चो अलिकति छोटो छ।
अलि छोटो छ।
अब मान्छेहरूले उल्टो झन्डा बनाइराखेका छन्, सरकारी निकायदेखि सबैतिर हेर्छु तल्लो झन्डा चाहिँ लामो बनाउँछन्, चुच्चो माथिल्लो छोटो बनाउँछन् होइन। तर वास्तवमा तपाईँको चाहिँ तल्लो अलिकति छोटै हो। अझ म त कसरी पनि यसलाई विश्लेषण गरेको छु भने त्यसलाई ठाडो पार्ने हो झन्डालाई भने त्यो चाहिँ हिमाल जस्तो बन्छ ट्याक्क।
एकदम एकदम एकदम।
त्यो दुईटा हिमाललाई छेडेर चन्द्र र सूर्य उदाउँछन् जहिले पनि होइन। म त आफूले त्यसरी पनि विश्लेषण गर्छु। अनि सूर्य चाहिँ अलिकति होचो छ, चन्द्रमाको अलिकति अग्लो छ, त्यो भएर म चन्द्रमा भएको भागलाई चाहिँ म सगरमाथा मान्छु मैले, मेरो ब्रह्मले। अनि सूर्य भएको भागलाई चाहिँ म गौरीशङ्कर हिमाल मान्छु क्या।
भनेपछि यताबाट सगरमाथा मान्ने, यताबाट गौरीशङ्कर।
किन भन्दाखेरि सबभन्दा अग्लो छ सगरमाथा, त्यहाँ तपाईँको चन्द्रमा आउँछ। अनि त्यो सूर्य चाहिँ गौरीशङ्करलाई किन जोडेको त भन्दाखेरि हाम्रो बिहानी चाहिँ गौरीशङ्कर हिमालबाट मापन हुन्छ।
हो हो
नेपालको जिएमटी त तपाईँको त होइन, अथवा त गौरीशङ्कर हिमालबाट हुन्छ।
हो।
अनि त्यो गौरीशङ्कर हिमाल चाहिँ सगरमाथामा त होचो छ भने पछाडि नेपालको मापन, समय मापन गर्ने गौरीशङ्कर भएको त सूर्य उदाउँदै गरेको हो नि त। भनेपछि त्यो तल्लोलाई चाहिँ मैले मेरो ब्रह्मले यो चाहिँ गौरीशङ्कर हो, म झन्डालाई हेर्ने बित्तिकै त्यसरी चाहिँ एनालाइसिस गर्छु, यो चाहिँ सगरमाथा हो।
भनेपछि कल्पना गरौँ होइन, यता माथिबाट जहाँ चन्द्रमा हुन्छ त्यहाँ चाहिँ हामीले सगरमाथा, होइन? अब यता गऱ्यो गौरी शङ्कर, जहाँ हाम्रो देशको समयको मापन पनि त्यहीँबाट हुन्छ।
त्यसमा तपाईँको चाहिँ कुनै लेखाइ छैन, त्यो त भावनात्मक कुराहरू हो नि त, होइन?
एकदम एकदम
झन्डालाई तपाईँले यसरी ठाडो राख्नुभयो भने डबल त्रिकोणात्मक भनेर देख्नुहुन्छ, त्यो झन्डालाई तपाईँको चाहिँ मासतिर फर्काएर राख्नुभयो भने हाम्रा चाहिँ हिम श्रृङ्खलाहरू, जसमा चाहिँ 10वटा हिम श्रृङ्खलामध्ये 8वटा यो देशमा छन्, होइन?
हो हो
सगरमाथादेखि कञ्चनजङ्घादेखि, होइन, इभन धौलागिरीदेखि, होइन, तपाईँको चाहिँ जति पनि हिमालहरू छन्।
धौलागिरीसम्म, होइन? हो,
आज काठमाडौँमा हेर्नुहोस्, काठमाडौँ कति जाडो छ नि अहिले, सबै
यसो सफा भएको बेलामा हेरियो भने सबै हिमालहरू देखिन्छ नि यहाँबाट।
यहाँबाट सबै हिमालको हावाले गर्दा काठमाडौँ चिसो भएको हो नि त, होइन?
हो।
यस्तो प्राकृतिक छटा भएको देश, बाबा पशुपतिनाथको चाहिँ काखमा बसेको हामी, अब यहाँ हामी लडाइँ गरिरहेका छौँ, यो तेरो यो मेरो, यहाँ तेरो उति मेरो त्यति मेरो, यी चिजहरू सबै चाहिँ राष्ट्रिय एकतामा बन्दित हुन् भनेर चाहिँ यो पुसलाई मैले राष्ट्रिय गौरवको महिना भन्छु र यो राष्ट्रिय झन्डा दिवस।
जस्तो पुस 1 गते यहाँले भनिसक्नुभयो राष्ट्रिय झण्डा दिवस, होइन? यो झण्डा दिवस कहाँ कसरी के के कार्यक्रम छ यो वर्ष चाहिँ तपाईँले कसरी तय गर्नुभएको छ, अथवा आफू खुसी सबै जम्मा हुने, अथवा त्यो कहीँ एउटा औपचारिक कार्यक्रम केही छ?
यस्तो छ, अब यो अब दुःख पनि हो, दुःखको कुरा पनि कहिलेकाहीँ गर्नुपर्छ। मैले यसपालि चाहिँ के सोचेको थिएँ भन्दाखेरि देशको सर्वोच्च स्थानमा बसेका प्रधानमन्त्री आदरणीय सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँको निवास बालुवाटारमा चाहिँ मैले सोचेको थिएँ हाम्रो सबै अभियन्ता साथीहरू त्यहाँ जाने र उहाँलाई नै इनिसिएसन दिने, किन उहाँलाई दिनु पनि पर्छ, किन देशको प्रधानमन्त्री हो नि त। उहाँलाई थाहा नभए पनि हामीले यो कुरा भनिदिनुपर्छ, किन मनायौँ हामीले, उहाँलाई थाहा नहुन सक्छ, होइन?
हो, सरकार प्रमुख।
उहाँहरू त आफै आफै टुक्का बनाइदिएर बस्नुहुन्छ, होइन?
हो।
त्यस्तै पऱ्यो भनेदेखि तपाईँको चाहिँ कुन चाहिँले तपाईँको बनाइदियो झन्डा के यो त्यसो ठुलो छैन भन्नुहुन्छ, यसको महिमा र गरिमा बुझ्नको लागि त त्यत्रो ठुलो छाती चाहिन्छ। अनि मैले उहाँको सचिवालयमा ठुलो प्रयास गरेँ। हाम्रो त्यो राजेशजी हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, होइन, रामशरणजी लगायतका 4-5 जना छन् त्यहाँ। त्यहाँबाट चाहिँ केपी ओलीको बाहिर बस्ने लेयर छ एउटा, दुधको माथि बस्ने तर भने जस्तो।
ए ए अ अ
अनि उहाँहरूलाई मैले खुब प्रयास गरेँ। इभन म हिजोसम्म पनि फोन गर्दै थिएँ। मैले के भने बालुवाटारबाट चाहिँ यो कार्यक्रमको इनिसिएट गर्नुहोस् न, त्यो हुँदाखेरि सातैवटा प्रदेशमा त्यसको चाहिँ असर पुग्छ, केन्द्रमा त्यसको असर पुग्छ, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ कुटनीतिक नियोगहरूले अलिकति चासो लिन्छन् कि नेपालको प्रधानमन्त्रीले मनाएको हो नि त, होइन? के भनेर मनाउनु पर्यो भन्दाखेरि यो त हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि, यी सबै चिज हो। National flag is our pride, our international identity, please please celebrate all of us भनेर चाहिँ एउटा तपाईँको चाहिँ म्यासेज गर्न सकिन्थ्यो, होइन? संसारभरि भरिरहेका हाम्रा चाहिँ कुटनीतिक नियोगहरू दूतावासहरूमा चाहिँ ल झन्डा फेर है, त्यो दिन चाहिँ कम्तीमा पनि राष्ट्रिय झन्डालाई चाहिँ समर्पित हौ भन्न सकिन्थ्यो। अब यो जनस्तरबाट हामीले यसरी मनाइरहँदाखेरि चाहिँ राज्य स्तर चाहिँ के छ त भन्दाखेरि के छ र भनेर चाहिँ तपाईँको चाहिँ मजासँग बकुलो निधाए जस्तो निधाएर बसिरहेका छन्। यसले काहीँ लाँदैन। अनि उहाँका सचिवालयका साथीहरूलाई धेरै प्रयास गर्दा पनि भेट्न नसकिसकेपछि भेटाउन समय छैन। प्रधानमन्त्रीसँग चाहिँ हामी जस्तो अभियन्तालाई भेट्न 5 मिनट 10 मिनट समय छैन भने भेटेर बस्नु न आफ्नो पार्टीका कार्यकर्ता, हामीलाई के फरक पर्छ?
हो हो, टुक्का खेल्दै गर्नु होला।
6 वर्ष राष्ट्रिय झन्डा दिवस मनाइयो, 12औं वर्षमा राष्ट्रिय पोसाक दिवस प्रवेश गर्दैछ, होइन?
हो,
प्रचण्डजीले दौरा सुरुवाल लाउनु भयो हिजो नलाएको मान्छेले, बाबुराम भट्टराईले लगाउनु भयो, होइन?
एकदम।
मधेस केन्द्रित दलहरूले लाउँदैन भन्दै थिए, उनीहरूले पनि तपाईँ चाहिँ लगाइरहेका छन् भन्ने बित्तिकै हाम्रो अभियानले एउटा सार्थकता त पाइसकेको छ नि, कसैले रोक्न सकिन्छ र सकिँदैन नि त।
होइन, हिजो सुट प्यान्ट लाएर जाँदा पार्टी अथवा कुनै एउटा औपचारिक उसमा जाँदाखेरि चाहिँ आफूलाई गौरव गर्नेहरू आज दौरा सुरुवाल लगाएर जाँदा आहा कति राम्रो लुगा, होइन?
यो त हाम्रो सनातन संस्कृति।
त्यो हाम्रो सभ्यता सुरु भइसकेको छ।
म दौरामा पनि तपाईँको ठाउँ आउँछु, जस्तो म झन्डामा सक्छु। अनि मैले चाहिँ प्रधानमन्त्रीसँग धेरै प्रयास गरेँ र नभइसकेपछि मैले के भने भनेदेखि तपाईँको प्रधानमन्त्री तपाईँलाई राख्नुहोस्, त्यो तपाईँहरूको मात्र प्रधानमन्त्री, मैले राजेशजीलाई म्यासेजै गरिदिएँ, तपाईँको मात्र व्यक्तिगत प्रधानमन्त्री रहेछन्, तपाईँ नै राख्नुहोस्, हामी जनताको प्रधानमन्त्री होइन रहेछन्, होइन? तपाईँहरू टुक्का हान्न बस्नुहोस्, हामी हाम्रो काम गर्छौँ भनेर हिजो गएँ, बसन्तपुरमा गएँ। बसन्तपुरमा त्यहाँ चाहिँ ठाउँ लिनुपर्ने, अब त्यहाँ पनि तपाईँको चाहिँ साउन्ड ठुलो बजाउन पाइँदैन नि त, होइन?
विद्यालय पुछ
साउन्ड फ्री छ भनेको मतलब बसन्तपुरमा त्यो एरिया बन्द गरेको छ महानगरले। अनि त्यहाँ चाहिँ शिव पार्वती को चाहिँ मन्दिर छ, डबली छ, त्यो डबलीमा चाहिँ एउटा शान्तिपूर्ण कार्यक्रम 2 घन्टा जति हामी औपचारिक कार्यक्रम गर्छौँ।
डबली।
हामी देशैभरिका अभियन्ताहरू जम्मा हुन्छौँ, होइन? यो राज्य स्तरबाट नभए पनि जनस्तरबाट त हामीले गर्न सक्छौँ।
हो हो, एकदम
हिजो त हेर्नुहोस्, हिजो त आज पनि धर्मको कुरा गर्नु, धर्म कसले बचाएको? जनस्तरबाट बचेको हो, होइन?
हो।
नभए यहाँ पशुपति नै तपाईँको चाहिँ बेचेर खानेका कत्रा चाहिँ तिगडोमा यहाँ भइसकेका थिए, तपाईँ हामी सबैलाई थाहा छ। त्यतै पर यहाँ लुम्बिनी बेच्नेमा चाहिँ मान्छे अग्रसर भएर बसिरहेका छन्, पायो भने बेच्छन् यिनीहरूले पनि, होइन? हामी त तपाईँको चाहिँ बुद्धको देशका मान्छे, होइन? नाथको सम्प्रदायको देशका मान्छे
भनेपछि सबै नेपालीहरूलाई साझा आमन्त्रण गर्नुहुन्छ।
हो। अब यस्तो छ, हेर्नुहोस् न, अब हायर लेभलको मान्छेलाई बोलायो भने उसलाई तपाईँको चाहिँ बाहिर ओपन प्रोग्राममा ऊ आउँदैन। हिजो सडकमा ऊ हिँडेको बिर्सियो उसले, दुःखको कुरा है। हिजो ऊ सडकमा हिँडेको पनि बिर्सियो, हिजो तपाईँ चाहिँ गल्ली गल्ली भौतारेको पनि बिर्सियो। अब अलिकति मान बढाइ
मान बढाइ भन्दा पनि उसले गरेका कर्मले चाहिँ उसलाई अर्को दण्ड दिन्छन् कि भन्ने डर हो।
त्यही नै होइन, मान बढाई जब से हुई तब से किस्मत फुटी, स्वामी स्वामी भजने लगे भजन राम से छुट्टी भन्नुहुन्थ्यो अरे तुलसीदासले। अब मान बढाइ बढी हुन थाल्यो नि त, अगाडि पछाडि सुरक्षा गार्ड बोकेर हिँड्न थाल्नु पर्यो होइन। राष्ट्रिय झन्डा दिएछ, राष्ट्रिय झन्डाको महत्त्व थाहा छैन, गरिमा थाहा छैन, झन्डा फरफराउँदै फरफराउँदै दौडिया छ, झन्डाको आकृति के हो थाहा छैन, रङ्ग के हो थाहा छैन, भेद के हो थाहा छैन होइन। तपाईँको चाहिँ देशको झन्डा कि पार्टीको झन्डा भन्दाखेरि पार्टीको झन्डा त उही कहिलेकाहीँ मन्त्री भएको बेला पनि के अरे देशको झन्डा पार्टीको झन्डा बोक्छ भने पार्टीको झन्डा बोकेर हिँड्नेलाई देशको झन्डाको गरिमा र महिमा थाहा हुँदैन।
भनेपछि कति बजे सुरु हुन्छ यो कार्यक्रमको औपचारिक चाहिँ कति बजे?
बिहान 8 बजीदेखि 10 बजीसम्म हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ। हामी सबैलाई आह्वान हो, केपी ओली आए पनि त्यसमा तपाईँको चाहिँ हाम्रो फोरम चाहिँ ओपन छ होइन।
ठिक छ, आउन पाइयो।
म त के भन्छु भन्दाखेरि राष्ट्रिय झन्डा दिवस मनाउनको लागि म कुनै नेतासँग चाकरी गरेर बस्नु पर्दैन र बस्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनकि यी भनेका हिजो थिए भोलि छैनन्। राष्ट्रिय झन्डा हिजो पनि थियो, आज पनि छ, भोलि नै रहन्छ। तपाईँको चाहिँ यो पानीका फोकासँग चाहिँ तपाईँको गोडा ढोगेर हजुर मेरो कार्यक्रममा हजुर आएर यो कार्यक्रममा भव्य बनाइदिनु पर्यो भने म भन्दिनँ।
चन्द्र सूर्य झन्डा मनाउन उसलाई उसको ढोका ढोक्नु पर्ने कुनै कारणै छैन।
बाबा पशुपतिनाथले तपाईँको त्यो शक्ति दिनुभएको छ होइन।
बिहान 8 बजेदेखि 10 बजेसम्म शिव पार्वती डबली, काठमाडौँको बसन्तपुर,
मजासँग बसन्तपुरमा भव्य कार्यक्रम हुन्छ। यो 7औं राष्ट्रिय झन्डा दिवस हो र मैले यसमा चाहिँ मैले 2-3 वटा काम गरेको छु अहिले।
सबैले सहभागिता हौँ।
जस्तो हिसान होइन, प्याप्सन एन्ड प्याप्सन, मैले उनीहरूलाई भन्न चाहन्छु कि क्रिसमसका कपडा जबरजस्ती चाहिँ किनाएर तिमी चाहिँ धर्म परिवर्तन चाहिँ मानसिक रूपमा गराउन तयार हुन्छौ भने झन्डा दिवसको दिनमा तिमी स्कुलमा कस्तो कार्यक्रम राख्छौ?
हो, निश्चय निश्चय
पोसाक दिवसको दिनमा तिमी चाहिँ ढाका टुप्पी लगाएर, ढाका टुप्पी मात्र कुरा छोडिदिनुहोस् न, यहाँ त बहुल जाति बहुल संस्कृतिका कुरा छन्, ठिक छ, धोती नै लगाएर आउने मान्छेलाई तपाईँको चाहिँ तिमी कति प्रश्रय दिन्छौ होइन?
हो।
जस्तो तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ धोती गम्छा तपाईँको चाहिँ के के छैन हाम्रोमा होइन। अब 140 भन्दा माथितिर जात जाति भेटिसके होइन, सयौँभन्दा माथितिरको आज पोसाक छ, चाहे त्यो राउटेको पोसाक होस्, चाहे त्यो चाहिँ नेवारको पोसाक होस्, चाहे त्यो राई लिम्बूको पोसाक होस्, पोसाक त हामी सबैको साझा पोसाक हो नि त होइन।
चाहे हिमालमा जन्मियोस्, चाहे पहाडमा जन्मियोस्, चाहे मधेसमा जन्मियोस्, तर हो।
एकले अर्कालाई राइट, हाम्रो पोसाकहरू तपाईँको चाहिँ खोइ त हामीले प्रमोसन गरेको, अनि हामी तपाईँ शान्ता बान्ता क्लच लगाऊ भनेर अनिवार्य बच्चाहरूलाई।
मैले पोसाकको विषयमा जान चाहेँ। अब तपाईँहरूको जनवरी 1 पनि होइन, जनवरी 1 अर्थात् 17 गते।
मैले त्यहाँनिर तपाईँलाई जोड्दै थिएँ, जस्तो यो बिट मारौँ झन्डा दिवसलाई, अनि मैले चाहिँ जेसिस, नेपाल जेसिस जसको प्रेसिडेन्ट चाहिँ 2024 को हाम्रो रविन, हाम्रै उमेरको, हामीभन्दा पनि अझ तपाईँ जुनियर चाहिँ एकदम काम गरिरहनु भएको छ रविन पोखरेल, उहाँलाई मैले भने फोन गरेर तपाईँहरूले कम्तीमा पनि नेपाल जेसिसको सम्पूर्णलाई होइन, सम्पूर्ण शाखालाई चाहिँ झन्डा दिवस मनाउनुहोस् भनेर भन्नुभयो भने हिसानले सबै तपाईँको चाहिँ बोर्डिङ अर्गनाइजेसनहरूलाई, प्याप्सनले सम्पूर्ण बोर्डिङ अर्गनाइजेसनहरूलाई होइन, तपाईँको चाहिँ कलेजहरूलाई ल है त्यो दिन चाहिँ बिहान कम्तीमा पनि तिमीहरू चाहिँ राष्ट्रिय झन्डाको बारेमा चाहिँ कम्तीमा पनि आधा घन्टा चाहिँ झन्डाको बारेमा विमर्श गर, कम्तीमा पनि एसेम्ब्लीमा मात्र तपाईँको चाहिँ 5 मिनट भए पनि राष्ट्रिय झन्डाको विषयमा चाहिँ गौरवका कुरा गर, राष्ट्रिय गान त गाउँछौ गाउँछौ सय थुङ्गा फुलका हामी भनेपछि राष्ट्रिय झन्डाको बारेमा पनि कुरा गर भनेर त्यति मात्र सर्कुलेसन गरिदिन सकियो।
हो, जुनियर हुनुहुन्छ।
र यी 753वटा स्थानीय तह जुन छन्, 753वटा स्थानीय तहलाई चाहिँ ल है त्यो दिन च्यातिएको झन्डा पनि फेर्ने होइन, यदि च्यातिएको छैन भने नफेर, फेर्न आवश्यक छैन, च्यातेपछि फेर्ने हो कि झन्डा भनेको होइन, फेर होइन भने कम्तीमा पनि राष्ट्रिय झन्डाको बारेमा चाहिँ त्यो दिन चाहिँ कम्तीमा पनि सामाजिक सञ्जालमै भलै हाल न होइन, आफूसँग भएका फोटो हाल अथवा चाहिँ च्यातिएको छ भने चाहिँ फेर, यति मात्र गर्न सकियो भनेदेखि झन्डा दिवस संसारभरि बृहत्तर रूपमा जान्छ र झन्डाको महत्त्व र गरिमा मैले तपाईँलाई भनिसकेँ।
भनेपछि यही पौष 1 गते बिहान 8 देखि 10 बजेसम्म औपचारिक कार्यक्रम हुन्छ काठमाडौँको बसन्तपुरको शिव पार्वती डबलीमा, हैन?
डबलीमा
सहभागी हुन चाहनुहुन्छ भने आम दर्शकहरूलाई खुला आमन्त्रण छ। जो कोही सबै तपाईँहरू, सबै अतिथि, सबै पाहुना, सबैको झन्डा साझा मुटु, साझा एकताको प्रतीक चन्द्र सूर्य अङ्कित रहेको हाम्रो नेपालको राष्ट्रिय झन्डा राष्ट्रिय झन्डा दिवसमा सहभागी हुन सक्नुहुन्छ।
सबैलाई एकदम
उहाँले आमन्त्रण गर्नुभएको छ, सहभागी भइदिउँ। र प्रत्येक नेपालीले आफूले चलाउने सोसल साइटमा कम्तीमा नेपालको राष्ट्रिय झन्डा अघिल्लो दिनदेखि राखौँ। 30 गते नै यो मैले लोड गर्नुपर्छ, मैले हाल्नुपर्छ, किनकि मेरो आत्मा त्यहाँ छ, मेरो शान त्यहाँ छ, मेरो महान त्यहाँ छ, मेरो प्रतिष्ठा त्यहाँ छ र मेरो पहिचान पनि त्यही छ भनेर त्यो कुरा नभुलौँ। र 30 गते, यही 30 गते नै राखौँ, पर्सि नै तयारी गरौँ र 1 गते बिहान सहभागी हुनेले सहभागी हुन् र जहाँ आफूलाई अनुकूल हुन्छ कम्तीमा चिया गफमा मात्र भए पनि झन्डाको महत्त्व बारेमा कुराकानी गरौँ। डिसेम्बर 16 विशेष गरी संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रद्वारा मा प्रस्तुत भएर त्यहाँबाट संयुक्त राष्ट्रसङ्घबाट मान्यता प्राप्त भएको दिन नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डा दिवस सफल बनोस्, शुभकामना दिउँ। उहाँको कार्यक्रम अझ यो बृहत्तर बन्दै जाओस् हाम्रो कामना छ। कुनै दिन मर्म बुझ्ने, पक्कै झण्डाको भावना बुझ्ने प्रधानमन्त्री यो मुलुकले पाउला, त्यो दिन पक्कै प्रधानमन्त्री पनि सामेल हुनुहोला, हाम्रो शुभकामना छ।
पक्कै
विशेष गरी मैले अलिकति समय, हामीसँग छोटो समय छ, अब हामी चाहिँ जनवरी 1 अर्थात् है पौष 17 गते, नेपाली हिसाबले चाहिँ हामीले पौष 17 गतेको दिनलाई हामीले राष्ट्रिय पोसाक दिवस पनि भन्छौँ हैन।
पौष 17
जो दौरा सुरुवाल त्यसमाथि सगरमाथा चाहिँ उच्च रहेको, शिरमा रहन्छ ढाकाको टोपी हैन, त्यो टोपी दिवस पनि भन्छन् अझ कतिले हैन।
त्यो त जहिले पनि सजिलो भयो नि त।
टोपी भन्न ढाका त्यो पोसाक भन्न, तर यसको महत्त्व चाहिँ आज म छोटकरीमा 2 मिनट मात्र फेरि बिचमा रहन्छु। म पोसाकको विषयमा एक दिन मलाई बस्न मन लाग्यो राजनन्दजीसँग, अलिकति फेरि बस्छौँ हामी। तर कस्तो छ अब यो, त्यसको पनि तयारी सुरु भयो?
नै यस्तो छ क्या, यो त तयारी गर्नै पर्दैन, किनकि अब 12औं वर्षमा प्रवेश गरिसक्यो, यो त अब निरन्तर अविच्छिन्न हामीले बर्थडेमा केक काटे जस्तो हो। म आज चाहिँ के हजुर सबैलाई हामी भन्न चाहन्छु भने उदार चरिता नाम वसुधैव कुटुम्बकम भनिएको छ होइन, हाम्रो वेदमा भनिएका कुराहरू चाहिँ विभिन्न धर्मशास्त्रले पनि संसारै तिम्रो घर हो होइन, हामी त ग्लोबल सिटिजनका नारा लगाइरहेका छौँ। हाम्रो हृदयलाई अलिक फराकिलो बनाउनुपर्छ हामीले अब, किनकि यो संसारलाई नै हामीले हाम्रो घरमा बोलाउँदैछौँ होइन। डिसेम्बर 21 विश्व ध्यान दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरिसकेको छ, त्यसमा पनि बहस गर्नै छ। प्रधानमन्त्रीज्यूले योपालि केही गर्न नसके पनि म अनुरोध गर्न चाहन्छु उहाँको क्याबिनेट जति पनि छ मन्त्रीहरू सबलाई बोकेर विश्व ध्यान दिवसको दिनमा चाहिँ नेपाल सरकारकै हेलिकप्टर चढेर भए पनि सगरमाथा बेस क्याम्पमा गएर 1 घन्टा ध्यान गरेर आउनुहोस्
रोगी हुनुहुन्छ नि त फेरि।
होइन। ठिकै छ, त्यहाँ गएर मर्नुभएछ भने पनि तपाईँको चाहिँ एउटा इतिहासै बन्छ। मैले भन्न खोजेको के हो भने संसारले आज हामीलाई हेरिरहेको छ नि त, चाहे त्यो ध्यानका नाममा होस्, चाहे त्यो योगका नाममा होस्, चाहे त्यो आयुर्वेदका नाममा होस् होइन, चाहे त्यो धर्मका नाममा होस्। हेर्नुहोस्, नेपाललाई संसारले हेरिरहेको छ। हामीलाई लाग्छ हाम्रा यहाँ चाहिँ खेचातानी, यहाँ चाहिँ उयो तपाईँको चाहिँ कसले रवि लामिछानेलाई लडाउने, कसले दुर्गा प्रसादलाई लडाउने, प्रचण्ड आउने कि शेरबहादुर आउने भन्ने विषयमा हाम्रो लडाइँ भइरहेछ। यो चाहिँ हाम्रो आन्तरिक कलह हो, यसले बाहिर हामीलाई ठुलो असर गरेको छ। तर बाहिरबाट हेर्दै गर्दाखेरि त नेपाललाई त अहिले हिजोको जस्तो तपाईँको चाहिँ भारतको एउटा प्रान्त र ऊ भन्दैन नि अब नेपाललाई।
होइन, एउटा अचम्म, भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीले उहाँले योग दिवसको पहल गर्नुभयो, भारतको पहल भयो र संयुक्त राष्ट्रसङ्घले योग दिवसलाई मान्यता दियो होइन, अथवा त्यसमा सहमति जनायो।
हो
त्यो योग दिवस साँच्चै भारतमा एउटा राष्ट्रिय पर्वको रूपमा मनाउँछन् होइन। भर्खरै मात्र धेरै साथीहरूको अथक प्रयास भन्नुपर्छ, धेरै अभियानकर्मीहरूको प्रयासले ध्यान दिवसलाई अन्तर्राष्ट्रिय रूपमा नै त्यसलाई मान्यता दिन सफल लिनुभयो।
होइन, म त्यसमा हामी फेरि अर्को दिन फेरि बस्ने भन्नुभएको छ।
फेरि बस गरौँला एकपल्ट।
मात्र मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने योग छुट्टै कुरा हो, ध्यान छुट्टै कुरा हो होइन।
तर त्यो चाहिँ ध्यान चाहिँ किन हराउँछ क्या, हामीलाई त अहिले चर्चै छैन अहिले त।
होइन, यस्तो छ, योग भर्खर सुरु भयो, योग नगरिकन ध्यानमा जान सकिँदैन। मैले पनि तपाईँको 2 हप्ता जीवन विज्ञानको आलसाले चाहिँ म लएर बोध विज्ञान दुईवटा लिएर आएको हो।
ए ए ए ए
पहिले तपाईँको चाहिँ योग नगरिकन ध्यानमा जान सकिँदैन।
ए बाटो त्यो यात्रा चाहिँ त्यो
तपाईँको शरीर शुद्धि हो, शरीर शुद्धि नगरिकन तपाईँले चाहिँ मन शुद्ध गर्न सक्नुहुन्न। त्यसका विभिन्न अब आयामहरू छन्, त्यसमा पछि तपाईँले चाहिँ अरू मभन्दा पनि विद्वान, धेरै पढेको मान्छे अथवा चाहिँ योगमा चाहिँ पारङ्गत मान्छे, ध्यानमा पारङ्गत मान्छेसँग तपाईँले बहस गर्नु भने अझ राम्रो बुद्धि निक्लिन्छ। मैले झन्डा दिवसको कुरा गर्दै थिएँ, पोसाक दिवसको कुरा गर्दैछु। पोसाक दिवस चाहिँ के हो त भन्दा यहाँ टोपी दिवस भनिन्छ होइन, जे दिवस मनाउँदा नि हुन्छ, टोपी दिवस, गुन्युचोली दिवस, दौरा सुरुवाल दिवस, हाकु पटासी दिवस होइन, धोती दिवस, जे मनाउँदा नि हुन्छ, ठिक छ। देशलाई नबिर्स, माटोलाई नबिर्स, आफ्नो पहिचानलाई नबिर्स, जे मनाउँदा नि हुन्छ होइन। तिमी टाई लगाएर चाहिँ झुन्डिँदै पो नहिँड होइन, टाईमा आफ्नो पहिचान नखोज न होइन।
टाइममा भएको प्रतीक हेर्नुहोस् त, कसलाई प्रतिनिधित्व गर्छ होइन?
होइन, तपाईँको चाहिँ होइन त्यो त धेरैवटा छन्, तर त्यो पनि हाम्रो हो नि अब होइन।
अब हाम्रो
किन भन्दाखेरि संसारै हाम्रो भइसके पछाडि न मोहम्मद टाढाका हुन्, न तपाईँको चाहिँ अब हाम्रो लागि चाहिँ जेसस क्राइस्ट टाढाका हुन्।
जेसस क्राइस्ट नि त
किनकि जेसस क्राइस्टले पनि तपाईँको चाहिँ यिनै पञ्चमहाभूतलाई पूजा गर्थे होइन? भले उनी तपाईँको चाहिँ त्यहाँ जन्मिए त्यो भूगोलका भए होला, नेपालमा भएको भए त कट्टर तपाईँको चाहिँ शङ्कराचार्य हुने रहेछ नि त। त्यसरी बुझ्नु पर्यो नि त, होइन?
एकदम एकदम।
किनकि उनी यहाँ जन्मेको भए उनको चाहिँ उनको कर्म त्यहाँ थियो, त्यहाँ जन्मे। उनी यहाँ जन्मेको त यहाँ पनि उनी त हाम्रै वैदिक सनातन सभ्यता उ गर्थे नि त। आज तपाईँको चाहिँ साउदीमा चाहिँ जन्मियो होला नि तपाईँको चाहिँ मोहम्मद तपाईँको चाहिँ यहीँ जन्मेको थियो भने कुनै एउटा तपाईँको चाहिँ शङ्कराचार्य कुनै जगतगुरु हुन्थ्यो होला नि त।
हो
हामीले त्यसरी हेर्नु पर्यो कि उनीहरू त पुण्यात्मा हुने त, इनलाइट पर्सन हुने त, त्यो कुरालाई हामीले चाहिँ अनुसरण गर्नु पर्यो। अनि त्यो भूगोल, त्यो माटो त्यहाँ जन्मिँदा त्यस्तो भयो नि त, होइन?
हो
तपाईँको चाहिँ मनाङको आलु र तपाईँको चाहिँ मुडेको आलु अनि हाम्रै काभ्रे पलाञ्चोकको र पाँच खालको आलु फरक हुन्छ नि त। आलु त आलु हो नि त। यो त तपाईँको चाहिँ मान्छे पनि तपाईँको चाहिँ जन्मेको ठाउँबाट फरक हुने हो नि त, होइन? मङ्गोलियाको मान्छेको अनुहार एउटा हुन्छ, साउदीको मान्छेको अनुहार एउटै हुन्छ, मेक्सिको एउटा हुन्छ, युरोपको एउटा हुन्छ, मान्छे त मान्छे हो नि त।
हो।
त्यो भएर यी जति पनि आएका छन् यी सबै सम्प्रदाय हुन्। सम्प्रदाय यी सबै सम्प्रदायलाई चाहिँ बोकेर हिँड्ने धर्म हो। धारा यति यति धर्म, धर्म के हो त? तपाईँले जसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यही नै धर्म हुन्छ।
धारण गर्न सक्नुहुन्छ त्यसैलाई धर्म।
आज तपाईँको धर्म के हो? तपाईँ पत्रकार हो, तपाईँको धर्म प्रश्न सोध्नु हो। धर्म त त्यो हो नि त। धर्म त तपाईँको कर्म अनुसार बन्छ, यसमा पनि बृहत्तर छलफल हुन्छ। त्यो भएर अलिकति ब्रोडली सोचौँ र वसुधैव कुटुम्बकमको नारालाई आत्मसात गर्दै यो जनवरी फर्स्टमा किन गरेको होला, होइन? यसले यो गर्यो, वैशाख 1 गते गरेको होला भए हुन्थ्यो भन्छ मान्छेहरूले। यदि तिमी संसारमा जान चाहन्छौ भने गो ग्लोबली, तिमी ग्लोबली जान चाहन्छौ भने तिमीले ग्लोबल वे समाउनुपर्छ, होइन? महेन्द्र हाइवे समातेर तपाईँको चाहिँ अमेरिका पुगिँदैन, बुझ्नुभयो कि भएन?
हो।
बिपी हाइवे समातेर तपाईँको चाहिँ अमेरिका पुगिँदैन। महेन्द्र हाइवे समात्यो भने एसियन हाइवेमा गएर जोडिन्छ नि त, बुझ्नुभयो कि भएन? काँक्रे उता पुगे पछाडि भनेपछि हामी जाने बाटो खोज्नुपर्छ। यो जनवरीले पनि फरक पर्दैन, नेपाल सम्मतले नै फरक पर्दैन, होइन? विक्रम सम्मतले नै फरक पर्दैन, यसमा केही राखिएकै छैन। तिमी कहाँ जान खोजेको, तिमीले दिन खोजेको सन्देश के हो, तिम्रो उद्देश्य के हो भन्ने कुरालाई अर्थ राख्छ। त्यो भएर जनवरी फर्स्टमा त आज तपाईँको चाहिँ हेर्नुहोस् त, नेपालीहरू नेपालमा 1.5 करोड नेपाली छैनन् अहिले, 3 करोड 4 करोड नेपाली चाहिँ नेपालको यो भूगोलभन्दा बाहिर छन्, होइन?
छन्।
दार्जिलिङ, सिक्किम चाहिँ त्यसपछिबाट गएर तपाईँको चाहिँ वेस्ट बङ्गाल, भुटान, म्यानमार, थाइल्यान्डमा पनि कति नेपाली छन्, चाइना, संसारका 76वटा नमाथिल्लो देशमा नेपालीहरू बसोबास गर्छन्। ती सबै देशमा त विक्रम सम्वत मनाइँदैन नि त, ती देशमा त इस्वी सम्वत मनाइन्छ नि त, होइन?
हो,
इस्वी सम्वत आयो भने चिन्ता गर्नु पर्दैन, यो संसार यस्तै हो, कहिले इस्वी सम्वत आउँछ, कहिले नेपाल सम्वत आउँछ, कहिले के सम्वत आउँछ, यो संसारको रुलो चलिरहन्छ। संसार यति यति संसार हो, यो टाउको दुखाएर चाहिँ हामीले तपाईँको चाहिँ गर्ने कुरा केही पनि छैन, होइन?
सम्भव हुने कुरो पनि भएन।
अनि तपाईँको चाहिँ हेर्नुहोस्, जो बाइडेनले स्वस्ति वाचन गर्दै गर्दा तिमी खुसी हुन्छौ भनेदेखि राजा नन्दले तपाईँको चाहिँ केक काट्दै गर्दा पनि तिमी खुसी हुन सक्नुपर्छ, होइन? संस्कृति भनेको त एक्सचेन्ज हुने कुराहरू हुन्, एक्सचेन्ज गर्दै जाने कुराहरू हो। हामीले जो बाइडेनलाई दौरा सुरुवाल लगाइदिउँ, चाहिँ डोनाल्ड ट्रम्पलाई लिएर दौरा सुरुवाल टोपी लगाइदिउँ, भारतका नरेन्द्र मोदीलाई दौरा सुरुवाल टोपी लगाइदिएर तपाईँको चाहिँ नेपालको चिनो भनेर चाहिँ लगाउन लाउँ, हामीले त तयारी गरेका छौँ, प्रयास गरेका छौँ, छैनौँ नि त।
एकदम।
हामीले केही गरेकै छैनौँ। हामीले हाम्रो भूगोलभन्दा बाहिर तपाईँको चाहिँ न हाम्रा संस्कृतिलाई कहिले लिएर गएका छौँ, न केही गरेका छौँ। हाम्रो लाखे नाच तपाईँको चाहिँ आज युरोपमा नचाइदिउँ न, खोइ हामीले त्यसको तयारी गरेको?
होइन, लाखे नाच देखाउँदा युरोपमा होइन हजारौँ आउनुभयो अरे बेलायतमा भनेर आइरहेको छ त अहिले होइन, देखाउन संसारभर।
संसारभरि देखाउनु पर्यो, होइन? तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ खैँजडी भजन छ हाम्रो, नारायण हरि हरि भन्दै गर्ने गरेको हाम्रा भजन, हाम्रा संस्कृति, हाम्रा भजन सबै चिजहरू संसार सामु लिएर जाउँ न, होइन?
राजेन्द्र सर, म अलिकति बिचमा रोकेँ पनि है, हाम्रो समय समाचारको समय पनि हुन लाग्यो।
ओके,
म अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, होइन, मैले त्यही मात्र भने, हाम्रो सनातन सभ्यता संस्कृति संसारको सबभन्दा पुरानो र सबभन्दा बृहत्तर संस्कृति हो। यसलाई संसार सामु पुर्याउनुपर्छ। राष्ट्रिय झन्डाको बारेमा मैले आज बहस गरेँ तपाईँसँग, राष्ट्रिय पोसाकको बारेमा अझ बृहत्तर छ, त्यसका चाहिँ तुनारको विषयमा फेरि फेरि बसौँला।
बस्छौँ हामी, फेरि बस्छौँ, दर्शकले बुझ्नुपर्छ यो कुरा।
अहिले झन्डा दिवस मनाऊ र पौषको 17 गते जनवरी फर्स्ट संसारभरि रहेका नेपालीहरूले राष्ट्रिय पोसाक लगाउने तयारीमा रहनुहोस्।
पोसाक दिवसको तयारीमा रहनुहोस्।
हामी फेरि अर्को दिन भेट्छौँ।
लुगा यदि तपाईँसँग दौरा सुरुवाल छैन भने कम्तीमा तयारी गर्नुहोस् है, खरिद
दौरा सुरुवाल मात्र होइन, तपाईँ दौरा सुरुवालको लागि त हामी लडिरहेका छौँ, संयुक्त राष्ट्र सङ्घले पनि त्यो गरेको छ।
हो
आफ्नो पहिचान भएको, आफ्नो जातीय पहिचानै किन भले नहोस्, होइन?
हो भएको पोसाक हो हो,
सबभन्दा पहिले त आफ्नो जातीय पहिचानको पोसाक नजिक सुन्नुहोस् न,
चाहे हिमाली पोसाक होस्, चाहे मधेसका पोसाक होस्, चाहे पहाडको पोसाक होस्, जे भए पनि त्यो सबै राष्ट्रिय पोसाक हो।
सबै राष्ट्रिय पोसाक हुन्,
त्यो तयारी तपाईँहरू छुटिनु भएको छ भने त्यो तयारीतिर लाग्नुहोस्, फेरि हामी बिचमा बसौँला।
गर्नुहोस्। ओके,
हस्, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
आभार, नमस्कार।
दर्शकबिन, आजको बसाइको कुरामा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका अध्यक्ष, विशेष गरी वरिष्ठ अभियान कर्म मैले किन भने अभियन्ता त धेरै हुनुहुन्छ, तर त्यो कर्म गरेर अगाडि बढ्ने व्यक्तित्व राजानन्द माडव्यज्यू। विशेष गरी उहाँले भन्नुभयो यही पौष 1 गते राष्ट्रिय झण्डा दिवस नभुलौँ है। काठमाडौँको बसन्तपुरमा रहेको शिव पार्वती डबली अथवा बसन्तपुरको अग्रभाग त्यो भागमा हुने कार्यक्रममा बिहान 8 बजेदेखि 10 बजीसम्म औपचारिक कार्यक्रम छ। तपाईँको घरमा एउटा झन्डा बोकेर तपाईँ त्यहाँ सामेल हुनुहोस्। कम्तीमा विश्वभर यो सन्देश पुगोस् कि नेपालीहरू आफ्नो झन्डाप्रति कति गौरव गर्छन्। यो सन्देश दिने मौका हो, त्यसैले नछुटाउनुहोस्। यदि छुट्दै हुनुहुन्छ भने पनि आजै गएर झन्डाको तयारी गर्नुहोस्। यति आग्रह गर्दै आजको कार्यक्रम हेरिदिनु भयो, कस्तो के कस्तो लाग्छ प्रतिक्रिया राखिदिन आग्रह गर्दै यो कार्यक्रम भोलि बिहान यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।